त्यो चाहिँ हामीले तपाईँको एक्सरेको माध्यमबाट, सिएमको माध्यमबाट चाहिँ यो यहाँबाट एउटा निडल छिराएर तपाईँको त्यो ग्याङ्लियामा पुऱ्याएर त्यो ग्याङ्लियालाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्छ, जुनमा चाहिँ हामीले हिटको मेथडबाट त्यसलाई लाइसिस गरेर अथवा डिग्रेड गरेर पेन कम गर्ने गर्दछौँ। तर अधिकांश बिरामीमा चाहिँ तपाईँको औषधिबाटै कन्ट्रोल हुने गर्दछ र यदि औषधिको साइड इफेक्ट छ र औषधिले तपाईँको दैनिक काम गर्नलाई अप्ठ्यारो बनाएको छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ इन्टरभेन्सनल पेन म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। इन्टरभेन्सनलमा पनि अधिकांशको चाहिँ सुपरफिसियल नर्भ ब्लक गरेर नै रिलिफ हुने गर्दछ र केही व्यक्तिहरूलाई चाहिँ तपाईँको जुन ग्यासिरियन ग्याङ्लियन भन्ने हुन्छ ब्रेनमा, जुन हाम्रो यो माउथको अलिकति ल्याटरलबाट निडल छिराएर त्यो पोइन्टमा पुऱ्याएर एक्सरेको माध्यमबाट चाहिँ त्यो ग्याङ्लियनलाई चाहिँ हिटको माध्यमबाट डिग्रेड गरेर तपाईँलाई 2 देखि 4 वर्षसम्म पेन रिलिफ दिन सकिन्छ। हस्त, नमस्कार।